हो, बत्ती बाल्नु निभाउन आउँछ? अनि के खाएर सुत्नुभयो त? खोले खोले खाएको हो? यो काँडा किन यहाँ राखेको? दर्शकवृन्द नमस्कार। म अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 2 किलोमिटर दूरीमा रहेको यो बरखोलाको किनारामा रहेको यो गाईघाटको पिकनिक स्पोट्स ढिम्की पिकनिक स्पोटको परिसरमा छु। र एक महिना अघिसम्म यो ठाउँ अन्धकार चकना यो अन्धकार थियो र अहिले हामीले यहाँ 80 वर्षीय धनप्रसाद राई यस्तै अँधेरोमा बस्नुहुन्थ्यो र म बुद्धि चामलिङकै पहलमा चाहिँ उहाँको लागि हामीले यो बत्ती जोडिदियौँ र गाईघाटको स्थानीय व्यापारी बिनोद पौडेलज्यूले हामीलाई यो तार, बिजुलीको बत्ती, बुल दिनुभयो र अहिले उहाँ उज्यालोमा बस्न पाउनु भएको छ। धनप्रसाद राई जो 80 वर्षीय वृद्ध बा हुन्छ, उहाँको कोही पनि छैन। खानेकुरा खानुभयो त? ल, खोले खाएर सुत्यो भन्नुहुन्छ। यो ठाउँ कस्तो थियो भनेर यहाँलाई देखाउन अहिले यहाँ बत्ती बलेको छ। यो हामीले यो चौतारीलाई पनि उज्यालो बनाउन, यहाँ बिहानै पूजापाठ गरेर आउनेलाई पनि उज्यालो होस् भन्नेको उद्देश्यले राख्दो यो एउटा बुल राख्दैछौँ र यहाँ पनि बत्ती राख्दैछौँ। र यो बत्ती नहुँदा चाहिँ यहाँहरूलाई हामीले देखाउन चाहन्छौँ, यस्तो अन्धकार थियो है। ल हेर्नुहोस् त, यस्तो अन्धकार थियो कि अझै पख्नु तपाईँलाई म अँध्यारो बनाउँछु। यहाँ नहुँदा त यस्तै थियो। लु, यस्तो ठाउँमा एकजना 80 वर्षीय बा बस्नुहुन्थ्यो कि तपाईँ सोच्नुहोस् त, यस्तो ठाउँमा एउटा बा 80 वर्षीय बुढा कसरी बस्नुहुन्थ्यो? र हामीले पहल गरेर यो बत्ती जोड्यौँ। ल, अहिले बत्ती बल्यो। हामीले यसरी बत्ती जोड्यौँ। यो बत्ती हामीलाई यसरी जोडेको छौँ हामीले। यो 56 सामुदायिक वनको यो घरबाट चाहिँ यसरी तार जोडेको छौँ। करिब 4000 बढीको हामीलाई यो लगानी लगाइदिनु भएको छ। उहाँ हुन्छ। ल बा, आउनुपर्छ आज। ल, भात पकाएर खानुभयो? कति थियो अरे चामल? आज त आराखा खानु भएन के अरे? ए खोइ, यहीँ बाल्नु भएको आएको?
हजुर।
अनि
पैसा दिँदैन।
किन? कति महिनाको पैसा लिनु बाँकी छ?
साउनमा पनि ल्याइन।
हो र? भत्ता खाएको कति वर्ष भयो?
2 बाजी 4-5 बाजी खाइसक्यो निकै।
होइन, जम्मा कति वर्ष भयो?
हजुर, 3 वर्ष भयो।
कति वर्ष भयो भत्ता खाएको? हो, 3 वर्ष भयो।
हजुर।
ल, बाको चाहिँ यस्तो छ। अहिले बत्ती बलेपछि तपाईँलाई सजिलो भएको छ?
सजिलो भयो।
हो।
त्यो गदारीहरू आएर हप्काउँछ जाँठाहरू। हजुर।
तल उ त्यो बुढो मान्छे घर शेरलिङ छ के अरे?
के को हिजो उसको बुढी यतिखेर भात पकाइदिरहेछ।
कसलाई?
उसको बुढीलाई राति आएर कता
ए, अत यहाँ फोहोर फालेछ कि फालेको छैन?
फालेको छैन।
हजुर।
त्यही सिल्लाले लुगा।
कहाँ त्यहाँ बगेर लाँदो रहेछ?
बगरमा होइन, त्यो बिर्सेघारीमा यो रोड भयो, यस्तो काठमा जम्मै थोपारेर यो गाईघाट
ए
खप्नु छैन।
यो कसको यो धर्मशाला रहेछ?
ओ गाईघाटको काकाको आमा।
को काकाको आमा? गङ्गा राई रहेछ। गङ्गा राई छ। श्री ममतामयी आमा गङ्गा राईको जिल्ला खोटाङ खिदिमा गाविस 8 महमलेमा 1983 साल 8 महिना 7 मा जन्म भई हाल जिल्ला उदयपुर तिरुगा नगरपालिका वार्ड नम्बर 3 मा बसोबास गरी आउँदा 2068 साल 12 महिना 10 गतेको दिनमा 86 वर्षको उमेरमा असाध्यै निधन भएको हुँदा उहाँको चिरशान्तिको कामना गर्दै स्मृति मनाउँछौँ। छोरा बुहारी मणिप्रसाद राई, निर्मला राई, श्रीप्रसाद राई, शान्ति राई, दिलबहादुर राई, कल्पना राई, राजेन्द्र राई, तारा राई, छोरी ज्वाइँ पदमलक्ष्मी राई, अमृत राई। ल, यो बनाइदिएको छ। ए ल, तपाईँलाई अब ठिकै छ नि अहिले त होइन?
ठिकै छ।
उज्यालो बस्नु भएको छ होइन?
हजुर।
अब ल, यो बालाई हामीले
तिनवटा सजिलो बसेको।
कहाँ यस्तोमा बस्नुहुन्छ उहाँ चाहिँ।
त्यहाँ।
सुतिसक्नु भएको थियो है, आज आराम खाइएन आएको रहेछ होइन।
भर्खर आएर
यस्तोमा सुत्नुहुन्छ उहाँ चाहिँ। छाता किन ओढेको फेरि? राति पानी आउँछ?
त्यहाँ पानी चुहुन्छ।
ए लु, तपाईँ यहाँ के गर्दै हुन्छ भनेर म हेर्न आएको थिएँ। लु ठिकै रहेछ होइन त।